जिन्दगीको सारा यात्रामा ठेस लाग्यो, मलाई चोट मलाई नै केस लाग्यो। राम्रोसँग पढ्ने भन्नु।
अनि पढ्ने भनेको मान्छे गीत मात्रै गाउनु हुँदो रहेछ तपाईँ।
होइन, पढ्छु।
होइन? ए पढ्नु पनि हुन्छ? ए
सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो। रुगा लाग्छु।
सानो नानी नमस्ते, के छ हालखबर?
नमस्ते। ठिक छ।
के हो नि नाम?
सुरक्षा बाँठा मगर।
सुरक्षा बाँठा मगर। आहा, कति राम्रो नाम है। कसले राख्दै रहेछ नाम चाहिँ फेरि?
थाहा छैन।
थाहा छैन? ए अनि कति वर्षको भयो तिमी?
12 वर्ष।
12 वर्षको। अनि घर चाहिँ कहाँ?
रुकुम।
रुकुम। रुकुम कहाँ हो?
रुकुम।
हजुर, सानीभेरी हो।
सानीभेरी।
अनि यहाँ को को हुनुहुन्छ तपाईँहरू?
बाबा मम्मी भाइ म।
यहाँ बस्नुहुन्छ बाबा मम्मीहरू पनि हो? अनि कहाँ कहाँ जानुभएको छ अहिले?
रुकुम जानुभएको छ।
ए रुकुम जानुभएको छ। ए अनि तपाईँ अहिले कसको घरमा पढ्दै बसेर पढ्दै हुनुहुन्छ?
बाजेको घरमा।
बाजे घरमा। ए ल, अनि तपाईँ मिठो गीत गाउनुहुन्छ भन्ने कुरा मैले सुने, सुनौ त एउटा गीत सुनाउनुहोस् त।
जिन्दगीको सारा यात्रामा ठेस लाग्यो, मलाई चोट मलाई नै केस लाग्यो। चौतारीलाई सारा पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो।
आहा, कस्तो राम्रो गीत गाएको है। कसले सिकायो यति मिठो गीत गाउने छोरीलाई भन्नुहोस् त?
थाहा छैन।
थाहा छैन। अनि गीत चाहिँ कसरी रोज्नुभयो तपाईँले भन्नु त? यति मिठो अनि पुरानो भाका चाहिँ गाउनुभयो तपाईँले।
मलाई यो गीत गुरुले सिकाउनु भएको।
गुरुले सिकाएको? कहाँ नि सङ्गीत सिकिरहनु भएको छ तपाईँ?
हजुर।
कहाँ?
स्कुलमा।
ए आफ्नै स्कुलमा। तपाईँ पढ्ने चाहिँ कहाँ हो?
माध्यमिक विद्यालय तुलसीपुर सेन्टरमा।
ए माध्यमिक विद्यालय तुलसीपुर सेन्टरमा पढ्नुहुन्छ, त्यहाँ सङ्गीत पनि सिकाइन्छ। ए कति कक्षामा पढ्ने छोरीले?
7मा।
7मा। अनि बुवा आमा घरमा हुनुहुन्छ,
हजुर।
अनि भाइ पनि घरमा हुनुहुन्छ, तपाईँ मात्रै बाजे घरमा बसेर पढ्नुहुन्छ यहाँ। अनि घरको माया लाग्छ छैन?
लाग्छ।
लाग्छ। ए अनि दसैँमा जानुभयो कि नै, तिहारमा जानुभयो कि नै?
गयो।
जानुभयो। फेरि माया लागिसक्यो गाउँको?
हजुर।
हो। ओहो, अनि फोन त हुन्छ होला नि होइन?
हुन्छ।
अनि के भन्नुहुन्छ बुवा आमा?
राम्रोसँग पढ्ने भन्नु।
अनि पढ्ने भनेको मान्छे गीत मात्रै गाउनु हुँदो रहेछ तपाईँ।
होइन, पढ्छु।
होइन? ए पढ्नु पनि हुन्छ? ए।